84मा यी हामीभन्दा बाहेकका र हामीलाई खेदेका पार्टीको खालटाट पार्ने हो, खालटाट पार्ने हो। यिनको भोट गन्ने होइन, यिनको भोट एक दुईटा आएको तिम्रो 5वटा 8वटा आएर छ भन्ने हो। हरेक वडामा, हरेक जिल्लामा, हरेक क्षेत्रमा यो अभियानमा लागौँ। 84मा हामी आयौँ भने तिमीले जमानादेखि बेचेको खोलाको हिसाब खोज्छौँ, तिमीहरूले बेचेको उद्योगको हिसाब खोज्छौँ, तिमीहरूले खाडीमा हाम्रा दाजुभाइ दिदीबहिनी पसिना बगाएर आउँदाखेरि तिमीले हाम्रो दाजुभाइ दिदीबहिनीको झोलाबाट चोरेको सामान राखेको तिम्रो झोला खोल्छौँ। तिमीले हाम्रो दाजुभाइको लास माथि गरेको राजनीति र लास निकाल्दा घुस खाएको त्यो राजनीति गरेर कमाएको पैसा खोज्छौँ। बाहिरकाले के भन्छन् सित केही मतलब नराख्नुहोस्, कसले के भन्छ मतलब नराख्नुहोस्। हात्ती चले बजार कुत्ते भुके हजार भन्छ। हात्ती बजारमा हेर्दाखेरि कुकुर भुकिहाल्छ नि। हात्तीले हरेक कुकुरलाई जवाफ दिँदैन। हात्तीले यदि हरेक कुकुरलाई जवाफ दिन्थ्यो भने हात्ती कहीँ पनि पुग्थेन।
नै हैन, हामी सबैलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा भर्खरै लागिहालौँ कि भर्खरै देशले कायापलट लिइहाल्छ कि जस्तो उहाँका उद्बोधन लाग्छ। अनि हाम्रो यसै क्षेत्रका माननीय प्रखर वक्ता हरि ढकाल, तपाईँ नेपालमा मात्रै होइन, अस्ति भर्खर हामीले भारतको छिमेकी मुलुकमा उहाँहरूले गर्नुभएको एउटा भेटघाट कार्यक्रम हामीले हेऱ्यौँ। त्यो हेरी साध्य थिएन, क्यामेराले कैद गर्न सकेको थिएन त्यो दृश्य, तपाईँहरूले देख्नुभयो होला होइन। त्यस्तो खालको कर्नाटकको दृश्य हामीले त्यो महसुस गर्दै गर्दा नेपालमा पनि यही माहौल छ। आजको माहौल त्यही हो। यो माहौलले के भनिराखेको छ भने अब नेपाली, पुरै नेपाली, अब छुटफुट बाहेक जो झोलाभित्र मात्रै खाँदिन चाहन्छन् ती बाहेक सबै नेपाली अब राष्ट्रिय स्वतन्त्र पार्टी, सबै नेपालीको एउटै मात्रै पार्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी त्यो बन्नेवाला छ।
17 वर्ष भयो मैले भाइटिका नलगाएको भन्नुहुन्थ्यो। अघि भर्खरै बाहिर म एकजना भाइसित भेटेर 18 वर्ष नलाउनु भाइ, 19 वर्ष नलगाउनु, 84मा दिदीलाई बोलाउनु। दसैँको टिका नलगाउनु 82 83मा, 84मा बोलाउनु, देशको टिका लाउन, देशको माटोको टिका लाउन आउनु। र दुईटा शब्द भन्छु मैले, यो दुईटा शब्द बुझ्ने वर्ग हुनुहुन्छ यहाँ। एउटा शिला खोज्ने भन्ने थाहा छ तपाईँहरूलाई? खेती भित्राइसकेपछि थन्काएपछि अलिअलि रहल पहल मकै धान खोज्ने चलन हुन्छ। एउटा शिला खोज्ने हुन्छ, एउटा खाल टाट भन्ने हुन्छ। जुवाडेले चाहिँ खालमा गएर खेलेपछि टाट हुन्छ। यो आजको उपस्थितिले 84मा यी हामीभन्दा बाहेकका र हामीलाई खेदेका पार्टीको खाल टाट पार्ने हो, खाल टाट पार्ने हो। यिनको भोट गन्ने होइन, यिनको भोट एक दुईटा आएको तिम्रो 5वटा 8वटा आएर छ भन्ने हो। हरेक वडामा, हरेक जिल्लामा, हरेक क्षेत्रमा यो अभियानमा लागौँ। त्यसका लागि के चाहिन्छ? यहाँ हृदयमा सच्चा इमान्दारिता चाहिन्छ। त्यो इमान्दारिता कायम राख्न सकौँ र यो खाल टाट पार्ने र यो मान्छे अट्ने। 84मा के गर्छौ भन्यो, 84मा हामी आयौँ भने तिमीले जमानादेखि बेचेको खोलाको हिसाब खोज्छौँ, तिमीहरूले बेचेको उद्योगको हिसाब खोज्छौँ, तिमीहरूले खाडीमा हाम्रा दाजुभाइ दिदीबहिनी पसिना बगाएर आउँदाखेरि तिमीले हाम्रो दाजुभाइ दिदीबहिनीको झोलाबाट चोरेको सामान राखेको तिम्रो झोला खोल्छौँ। तिमीले हाम्रो दाजुभाइको लास माथि गरेको राजनीति र लास निकाल्दा घुस खाएको त्यो राजनीति गरेर कमाएको पैसा खोज्छौँ। यो इमानसित हामी लाग्न सक्छौँ कि सक्दैनौँ? यो आजको चुनौती हो। हामी एक भएर हिँड्न सक्छौँ कि सक्दैनौँ? हाम्रो चुनौती हो। बाहिरकाले के भन्छन् सित केही मतलब नराख्नुहोस्, कसले के भन्छ मतलब नराख्नुहोस्। हात्ती चले बजार कुत्ते भुके हजार भन्छ। हात्ती बजारमा हेर्दाखेरि कुकुर भुकिहाल्छ नि। हात्तीले हरेक कुकुरलाई जवाफ दिँदैन। हात्तीले यदि हरेक कुकुरलाई जवाफ दिन्थ्यो भने हात्ती कहीँ पनि पुग्थेन। त्यस कारणले हामी हिँडेका छौँ। यिनी तिलमिलाएका छन्। यिनका अभिव्यक्ति सुन्नुभएको छ? मान्छे बितेको आज 31-32 वर्ष भइसकेपछि पनि व्यक्तिगत चरित्रमाथि लान्छना लाउने किसिमका आरोपहरू लगाएका छन्। सुन्नुभएको छ? मरेपछि त सुख पाउँछ, पापीले त सुख पाउँछ, एउटा सम्मान गर्नुपर्ने मान्छेप्रति लक्षित अभिव्यक्ति सुन्नुभएको छ? यिनले आदर्श मानेका मान्छेलाई हामीले पनि मान्छौँ, बीपीका सिद्धान्त हामीले पनि मान्छौँ, मदन भण्डारीलाई हामीले पनि मान्छौँ, तर यिनले मदन भण्डारी, बीपी अथवा मनमोहन अथवा पुष्पलाललाई मान्नुपर्ने काम गरेका छन्, तिनको सिद्धान्तमा पार्टी चलाएका छन्। त्यसकारणले यिनीहरूबाट उन्नति हुँदैन। एकचोटि घर गएर ठन्डा दिमागले सोच्नुहोस्, यहाँ हलमा बस्दा मात्रै होइन, अर्को भाइ साथी एकजनाले 5जनाको अभियान गर्नुहोस्। यो 34,000लाई 54,000 पुर्याउने हो, उताको 54,000लाई लाख पुर्याउने हो, खालटाट गर्ने हो। मतपत्रमा यिनको छाप लागेको एक दुईटा मत आयो भने खालटाट गर्ने हो। त्यसमा सच्चा हृदयले लागौँ। भगवान पशुपतिनाथले आज हामी सबैलाई यो शुभकामना आदान प्रदानको दिन रक्षा गरून् र यी कुबुद्धि भएकालाई सद्बुद्धि दिउन्, हामीलाई एकतामा बाँधेर राख्ने शक्ति दिउन्। हाम्रो भनेपछि राम्रो हो, राम्रो भएपछि हाम्रो हो, नराम्रो पनि हाम्रो हो भने राम्रो बनाउने कर्तव्य हाम्रो हो। जय घन्टी।
उमेरमा हाम्रा बुवाहरू, वयोवृद्ध बुवाहरू आउनु भएको छ, माताजीहरू आउनु भएको छ र युवा शक्ति पुरा एकाकार भएर एउटै सूत्रमा बाँधिनका लागि आज यो हलमा समाहित भइराख्नु भएको छ। यो के को द्योतक हो? यसले के सङ्केत गरिराखेको छ? अहिले राष्ट्रिय स्वतन्त्र पार्टी एउटा राजनैतिक विचार मात्रै होइन, राष्ट्रिय स्वतन्त्र पार्टी एउटा अभियान हो। राष्ट्रिय स्वतन्त्र पार्टीले के भनेको छ? पुराना पुराना कुराहरूलाई फेर्ने कुरा मात्रै गर्दैन। वैकल्पिक राजनीतिक शक्ति भनेको पुराना कुरा फेर्ने मात्रै होइन। हामी कुरा फेर्नका लागि आएका होइनौँ, हामी कुरा फेर्ने मात्रै होइन, हामी विचारको साथसाथमा व्यवहार फेर्न आएका छौँ। त्यो व्यवहार फेर्ने नेतृत्वहरू आज हे हलभित्र हुनुहुन्छ। त्यो व्यवहार फेर्ने भनेको के हो? जनतालाई आशाका दीपहरू जलाएको छ, आशाका दियोहरू बालेको छ, सपनाहरू बाँडेको छ, तर कहिले पनि यथार्थमा परिणत भएन। राष्ट्रिय स्वतन्त्र पार्टी बहुलवादी लोकतान्त्रिक पार्टी हो। यसले समन्वयक समाजको परिकल्पना गर्दछ। हामी लिबरल डेमोक्रेसीको कुरा गरिराखेका छौँ, हामी डिजिटल डेमोक्रेसीको कुरा गरिराखेका छौँ, हामी नवप्रवर्धनको कुरा गरिराखेका छौँ। यो तमाम अहिलेका नवीनतम प्रयोगहरूलाई हामी एकाकार गरेर ती सूत्रहरूलाई आधारशिला बनाएर विकासको मापदण्ड बनाएर अगाडि हिँड्न खोजिराखेका छौँ। तसर्थ आज यहाँ सबै नेतृत्वगण हुनुभएको हिसाबले अब हामीभित्र विशेष गरी हामी अङ्ग्रेजीमा तीनटा भी भन्छौँ। पहिलो भी भनेको के हो त भन्दा हामीसँग भिजन भएको, दृष्टिकोण भएको राष्ट्रिय स्वतन्त्र पार्टीको भोलिको वडा अध्यक्षले, भोलिको मेयरले, भोलिको सांसदले यो क्षेत्रमा यस्तो खालको नीति निर्माण गर्न सक्दछ, योजनाहरूको यो तर्जुमा गर्न सक्दछ भन्ने खालको नेतृत्व चयनका लागि तपाईँहरू तयार हुनुहुन्छ भन्ने खालको मैले महसुस गरिराखेको छु। अत्यन्तै पुलकित भावमा तपाईँ सबै बधाईका पात्र हुनुहुन्छ। हामी सबै यो खुसीको माहौलमा छौँ। हाम्रो तेस्रो वर्ष पुरा गर्दै गर्दा हामीलाई यतिखेर मनभित्र हामी अलिकति कुण्ठित पनि बनिराखेका छौँ। हाम्रो पार्टीको सूत्राधार जसले राष्ट्रिय स्वतन्त्र पार्टी जन्माउनु भयो, जसले नेपालमा एउटा वैकल्पिक राजनीतिक शक्तिको स्थापना गर्नुभयो, रवि लामिछाने श्रद्धेय सबै नेपाली जनताको मनमा हुनुहुन्छ, हृदयको धड्कनमा हुनुहुन्छ। उहाँ आज एउटा काल कोठरीमा हुनुहुन्छ, तर तपाईँ हामी विचलित नहौँ। हाम्रो प्रार्थना, हाम्रो भावनाहरू त्यहाँ जोडिनुपर्छ। आज रवि लामिछाने काल कोठरीमा हुँदै गर्दा उहाँले पनि एउटा इतिहास रच्नु भएको छ। आज हामी हाम्रा इतिहासका किताबहरूमा, सामाजिकका हामीले पान्नाहरूमा के पढ्दै गर्छौँ भन्दा नेल्सन मण्डेलाको इतिहास पढ्छौँ, हामीले महात्मा गान्धीको इतिहास पढ्छौँ, विश्वेश्वर प्रसाद कोइरालाको इतिहास पढ्छौँ। अब आउने पुस्ताले रवि लामिछानेको इतिहास पढ्छ। त्यसका लागि उहाँ हुनुहुन्छ, त्यसका लागि त्यहाँ हुनुहुन्छ। रवि लामिछाने व्यक्तिको लडाइँका लागि हुनुहुन्न, उहाँ नेपाली जनको लडाइँका लागि हुनुहुन्छ, आउने पुस्ताको लडाइँको लागि हुनुहुन्छ। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टी भनेको एउटा राजनैतिक दल मात्रै होइन, एउटा विचारको अभियान हो। यसले के विचार रोपिराखेको छ भने अब परिवर्तनको द्योतक होइन, एउटा नयाँ वैकल्पिक शक्ति नेपालमा एउटा मात्रै छ र त्यो अपरिहार्य छ भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टी हो। घन्टी ध्वजाको स्नेहले सबै नेपालीलाई एकाकार गर्दै अहिले तपाईँहरू देखिराख्नु भएको छ। अहिले जति भित्र हुनुहुन्छ त्यति नै बाहिर हुनुहुन्छ। यस्तै खालको परिदृश्य नेपालको कुना कुनामा अहिले उकाली, ओह्राली, भन्ज्याङ, चौतारी, देउरालीमा राष्ट्रिय स्वतन्त्र पार्टीको गफ हुन्छ। अहिले हाम्रा बारेमा चर्चा हुन्छ। भोलि 84मा कसलाई उठाउने, कसलाई जिताउने, यहाँको विकास कसले गर्ने। आज खैरेनी त जित्यो, खैरेनीमा घन्टी बजिसक्यो। यो माहौल यहाँ मात्रै होइन, सबै ठाउँमा छ। अनि यो खुसीको कुरा हामी साटासाट गर्दै देशभरि दौडिराखेका छौँ। हाम्रो माननीय होइन जो प्रखर वक्ता हुनुहुन्छ, नेपाली युवाका प्रेरणाका स्रोत हुनुहुन्छ नै होइन, हामी सबैलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा भर्खरै लागिहालौँ कि भर्खरै देशले कायापलट लिइहाल्छ कि जस्तो उहाँका उद्बोधन लाग्छ। अनि हाम्रो यसै क्षेत्रका माननीय प्रखर वक्ता हरि ढकाल, तपाईँ नेपालमा मात्रै होइन, अस्ति भर्खर हामीले भारतको छिमेकी मुलुकमा उहाँहरूले गर्नुभएको एउटा भेटघाट कार्यक्रम हामीले हेऱ्यौँ। त्यो हेरी साध्य थिएन, क्यामेराले कैद गर्न सकेको थिएन त्यो दृश्य, तपाईँहरूले देख्नुभयो होला होइन। त्यस्तो खालको कर्नाटकको दृश्य हामीले त्यो महसुस गर्दै गर्दा नेपालमा पनि यही माहौल छ। आजको माहौल त्यही हो। यो माहौलले के भनिराखेको छ भने अब नेपाली, पुरै नेपाली, अब छुटफुट बाहेक जो झोलाभित्र मात्रै खाँदिन चाहन्छन् ती बाहेक सबै नेपाली अब राष्ट्रिय स्वतन्त्र पार्टी, सबै नेपालीको एउटै मात्रै पार्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी त्यो बन्नेवाला छ। त्यसमा हामी हिँडिराखेका छौँ। दुईजना दाउरेहरू हुनुहुन्थ्यो, दुईटा दाउरे जङ्गलमा दाउरा काट्न जानुभयो। पहिलो दाउरेले दिनभरिमा दाउरा काट्दाखेरि 10वटा जति रुख काट्ने, दोस्रो दाउरेले 20वटा रुख काट्ने। दुईटा दाउरेको बिचमा संवाद चल्छ। अनि साथी तिमीले त धेरै रुख काट्छौ, मैले त सक्दिनँ, आज भोलि पर्सि सधैँ एउटै हुन्छ, एउटाले 10वटा एउटाले 20वटा। त पहिलो दाउरेले भन्छ, साथी मैले धेरै रुख काट्न सकिनँ, तिमीसँग के फर्मुला छ, के सूत्र छ, तिमी धेरै रुख काट्छौ। दोस्रो दाउरेले भन्छ, दाउरे साथी म के गर्छु, एउटा रुख काटेपछि मेरो हतियारमा, मेरो आरोमा, मेरो बन्चरोमा, मेरो करौतीमा मैले के गर्छु, धार लगाउँछु, म उद्याउँछु, तर तिमी के गर्छौ? मेहनत मात्रै गर्छौ, हानिराख्छौ। त्यो भुत्ते बञ्चरो भएका दाउरेहरू आज पुराना पार्टीमा छन्। तपाईँ हामी अब आरो लगाएको, धार लगाएको, तिखारिएको हतियार लिएर गाउँ गाउँ छिर्ने हो, टोल टोल छिर्ने हो, सबै मान्छेलाई हाम्रा कुराहरू बुझाउने हो र सबै मान्छेहरूलाई भन्ने हो, आम नागरिकलाई बुझाउने हो। रवि लामिछानेले बीजारोपण गर्नुभएको त्यो सुन्दर बीज हामीले बोकेर आएका छौँ। तपाईँ हामी यो पार्टीमा समाहित हुने, भोलि नेपाललाई राष्ट्रिय स्वतन्त्र पार्टीका माध्यमबाट समृद्ध बनाउने। अब पछाडि फर्कने छुट हामीलाई छैन, अगाडि नै बढ्ने र सबैले घन्टी बोक्ने, घन्टी बजाउने, यिनै स्वभावहरू तपाईँहरूका बिचमा राखेर जो जो प्रवेश गर्नुभयो तपाईँहरू एउटा सुगन्धित यात्रामा आजबाट लाग्नुभयो। अनि 2084 मिसन हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउने मिसन मात्रै होइन, नेपालीलाई जिताउने मिसन हो। यसका लागि एउटा सूत्र छ, गोप्य सूत्र, तपाईँहरूले मात्रै राख्नुहोस्। त्यो सूत्र के हो त भन्दा हाम्रा दाइ भाइहरू, हाम्रा भतिजहरू, हाम्रा छोरा नातिहरू आज विदेशको भूमिमा छन्। ती मान्छेहरूलाई बाबु, छोरा छोरी, मेरो नाति, मेरो पनाति, 84मा एकपटक अन्तिम पटकका लागि तिमी मतदान गर्न नेपाल आऊ भन्नु पर्यो। आजबाट बिदा मिलाएर बस्छ। अब पनि फेरि तिमी आएनौ भने त्यहीबाट तिमीले डिजिटल डेमोक्रेसीका नाममा यहाँ पोस्टहरू सेयर गरेर मात्रै सत्ता परिवर्तन हुँदो रहन्छ। नेपालमा आएर मतका माध्यमबाट, निलो क्रान्तिका माध्यमबाट नेपालको मुलुक, यो मुलुकको मुहार फेर्नका लागि तिमी आऊ छोरा, आजबाट बिदा मिलाऊ। यसका लागि तपाईँहरू आज सङ्कल्प गर्ने हो। हामी सबैले यहाँबाट सङ्कल्प गरेर बिदा हुने हो र 84 हाम्रो हातमा छ। अब हामी विकासका योजनाहरूको खाकाहरू बनाइराखेका छौँ। 84 पछाडि नेपालले कस्तो खालको कार्यदिशा लिँदैछ, कस्तो रणनीति लिँदैछ, त्यसको दीर्घकालीन योजनाहरू के छ, अल्पकालीन के छ, यो सबै कुराहरूमा हामी विचार मन्थन गरिराखेका छौँ। पुनः एकपटक राष्ट्रिय स्वतन्त्र पार्टीको निर्वाचन क्षेत्र नम्बर 1 चितवनले आयोजना गरेको यो विशाल जनउभार सहितको यो भेटघाट तथा शुभकामना आदान प्रदान र हामी नेपाली युवाहरूका हृदयका स्पन्दन हाम्रा माननीय द्वय हामी बीचमा पाउँदा अत्यन्तै पुलकित भावका साथमा उहाँहरूलाई स्वागत गर्दै पुनः एकपटक सबैलाई अत्यन्तै बधाई ज्ञापन गर्दै मेरो भावनालाई विश्राम दिन चाहन्छु। धन्यवाद, नमस्कार, जय बान्टी।